स्यालेरी आएको छैन। यत्रो स्टाफ सबैजना स्यालेरी हिजो मुसाफा लिएर गएको, स्यालेरी नदिएर पुरा फिर्ता लिएर गएको थियो होइन। अहिले सबैको बिजोग छ, खाना खाने पैसा नै छैन, कसैसँग पैसा छैन खाना खाने, यस्तो हालत छ। हामी के खाएर पानी र बिस्कुट खाएर बस्छ, खाना खाने पैसा नै छैन। यो यस्तो बिजोग छ। प्याराडाइज मेन पावरबाट आएको हाम्रो सबै स्टाफहरूलाई यसरी बिजोग बनाएको छ। स्यालेरी पनि आएको छैन, स्यालेरी आएको छैन, लिस्ट दिएको छ अनि त्यो कम्पनीले स्यालेरी पनि हालेको छैन।
नमस्कार, हामी चाहिँ प्याराडाइज इन्टरनेसनल मेन पावरबाट युएई दुबई अबुधाबी आएको 1.5 महिना 2 महिना भइसक्यो। हामीहरूलाई चाहिँ उहाँबाट प्याकेजिङ 10 घन्टा 26 दिन ड्युटी भनेर पठाएको थियो। अहिले यहाँ आएपछि त्यो केही नै छैन। हामीहरूलाई चाहिँ यहाँ 16 घन्टा 12 घन्टासम्म ड्युटी लगाइराखेको छ। दबाबमा राख्ने अनि त्यस पछाडि हामीहरूलाई ड्युटी गरिदिनुहोस् भने टर्निमेन्ट हानिदिने, धम्क्याउने हो, त्यस्तो गरेर ड्युटी पठाइराखेको छ। हामीहरूलाई खाना पकाउने ठाउँहरू हुन्छ, खाना पकाएर रुममै खाना मिल्छ भनेर पठाएको थियो। अहिले त्यो पनि छैन। हामीहरूले होटलबाट किनेर खानुपर्छ। दिनकै 10 दिराम 20 दिराम खर्च हुन्छ खानामै। अनि भने जति सेलरी पनि नदिने, यस्तै यस्तै समस्याले हामीहरूलाई ओभर टाइम पनि हुन्छ, 10 घन्टा पछाडिको भनेको थियो, ओभर टाइमहरू केही नै छैन, भनेको काम दिएको छैन।
ओभर टाइम पनि भनेको काम दिएको छैन।
अब हजुरहरूले उद्धार गरिदिनु पर्यो हामीहरूलाई।
नमस्कार, हामी प्याराडाइज मेन पावरबाट आएको। हामी चाहिँ हालचाल अहिले यहाँ दुबई अबुधाबी सलाम सिटीमा छौँ। हामीलाई चाहिँ मेन पावरले चाहिँ सुरुमा अब भेजिटेबल प्याकिङ 9 घन्टा ड्युटी 1 घन्टा ब्रेक टाइम भनेर पठाएको थियो। तर यहाँ आउँदाखेरि चाहिँ त्यो केही पनि भएन। यहाँ चाहिँ अहिले तपाईँको अब कोहीलाई स्विमिङ पुलमा लगेर ड्युटी हाल्ने, कोहीलाई कहाँ लगेर ड्युटी हाल्ने, सबको ड्युटी 12 घन्टा 13 घन्टा। अब हामीलाई चाहिँ अहिले क्लिनरमा हालेको छ। अधिकांश यहाँ हाम्रो साथीहरूलाई चाहिँ हामीलाई अहिले क्लिनरमा हालेको छ। क्लिनरमा तपाईँको अब ब्रेक टाइम भन्ने नै छैन त्यहाँ। 15 मिनट जम्मा खाना खाने टाइम 15 मिनट दिन्छ, त्यसमा जम्मा त्यही 15 मिनटमा खाना खाइवरी ड्युटीमा पुगिसक्नुपर्छ हामी। अनि हाम्रो ड्युटी चाहिँ तपाईँको अब 12 घन्टा छ यहाँ। अब यहाँ आएर बुझ्दाखेरि हामीले ओभर टाइम पाउँदो रहन्छ यहाँ। अब कतिपय साथीहरूलाई ओभर टाइमको नै दिएर रहन्छ, ओभर टाइम नै दिँदैन अरे। यहाँ आएर कुरा गर्दा नि ओभर टाइम दिँदैन अरे, ओभर टाइम पनि छैन। अनि ड्युटीको तपाईँको एकदम 12 घन्टा लामो ड्युटी। अब मेन पावरले बनाएर यहाँमा धेरै फरक। अनि मेन पावरले अब खाना बनाएर गर्न, आफैले खाना बनाएर खाना पाउँछ भनेको थियो, तर अब यहाँ त हामीले सबै किनेर खानु परेको छ। त्यो सबै खानाहरू सब किनेर खानु परेको छ। अनि अब हप्तामा एक दिन छुट्टी भनेको थियो, यहाँ त्यो पनि छैन अरे। अनि प्याकिङको लागि भनेर पठाएको, हामीलाई भेजिटेबल प्याकिङको लागि भनेर पठाउँदाखेरि अब यहाँ हामी 2 वर्ष नै बसे पनि हाम्रो भेजिटेबल प्याकिङ छैन अरे। मेन पावरले चाहिँ हामीलाई अब सिजनमा चाहिँ भेजिटेबलको प्याकिङ गर्नुपर्छ, अफ सिजनमा क्लिनर गर्नुपर्छ भनेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अहिले आएर सोद्धाखेरि चाहिँ अब छैन अरे, यहाँ भेजिटेबल प्याकिङै छैन अरे, पुरै क्लिनर मात्र हो अरे भनेर गरेको रहेछ हामीलाई त्यो भनेको थियो। अब यहाँ कहिले अब ड्युटी जान सकेन भने पनि धम्क्याउने, अब तँ जानै पर्छ भन्ने, नत्र टर्मिनेट गरिदिन्छु भन्ने, पैसा पनि अब एक दिन ड्युटी गएन भने 3 दिनको 4 दिनको पैसा काटिदिने, त्यस्तो गरेर स्यालेरी पनि अब तपाईँको 12 घन्टाको 800 700 त्योभन्दा माथि कसैको नै आएर हिँड्छ।
स्यालेरी
अब के के काट्छन् थाहा छैन। अब त्यो स्लिप पेपर माग्न गयो भने नदिने, अनि अब ब्याङ्क कार्डहरू यताउति सबै काट्ने, फिङ्गर मेडिकल सबको पैसा पनि काट्दो रहेछ।
स्लिप पेपर पनि दिँदैन।
त्यस्तो अब केही पनि उयोहरू छैन हाम्रो, अब सबै काट्ने रहेछ। त्यसले गर्दा हामीलाई उद्धार गरिदिनु पर्यो।
नमस्कार सर, हामीलाई चाहिँ उद्धार गर्नु पऱ्यो सर। हामी चाहिँ पुरा, म चाहिँ बिरामी छु, सबैजनालाई उद्धार गर्नु पऱ्यो। यस्तो यस्तो भइरहेछ, यो सबै फुलेर, यो एकदम यो साइडहरू सब फुलेर यता पनि यता पनि, अनि म सिधा बस्नु सक्दिनँ। यस्तो गर्दा पनि मलाई मेन पावरले आफै टिकट काटेर आउँछस् भने आइज, नभए चाहिँ त्यहीँ काम गर्नुपर्छ भनिरहेछ। मलाई चाहिँ यहाँ तुरुन्तै उद्धार गर्नु पऱ्यो सर। म चाहिँ पुरा धेरै बिरामी छु। यहाँनिर धम्की दिइरहेछ। यहाँ युरिन पनि बन्द भएर हिजो अस्ति बल्ल अलिअलि अलिअलि खोलिरहेछ। मलाई चाहिँ तुरुन्तै यो प्याराडाइज मेन पावर सरहरूले यसरी मेन पावरमा गयो भने भाग्यो भाग्यो गर्छ।
मेन पावरमा जाने यसरी भाग्यो भाग्यो गर्छ।
आज गएको थियो, अब म मिलाउँछु भनेर भन्दैछ यिनीहरूले। मलाई चाहिँ तुरुन्तै झिकाउनु पऱ्यो सर, उद्धार गर्नु पऱ्यो। म चाहिँ धेरै बिरामी छु। क्याम्पसले तल बोलाएको थियो, अनि मलाई तिमी चाहिँ अब मेडिकल जानुपर्छ भन्यो। अनि मेडिकल गएर म पर्खेँ पर्खेँ, अनि पछि एकछिनपछि आएर चाहिँ तिमी अहिलेसम्म गएको छैन भन्यो। अनि कहाँ जाने म चिन्दिनँ, नयाँ मान्छे भनेको, तिमी एम्बुलेन्स आफै बोला अनि आफै सबै पैसाहरू भाडाहरू तिर, अनि मेडिकल गएर आफै दबाई किनेर खा भन्छ। अनि मलाई थाहै छैन, हाम्रो कार्ड पनि आएको छैन। अनि मलाई चाहिँ धेरै गाह्रो भएको छ सर।
दबाई पनि खानु पाएको छैन। यहाँनिर एउटा दाईको कार्डबाट दबाई खाएको, त्यो दाई पनि छैन अहिले। अहिले चाहिँ म दबाई नखाइ बसिरहेको छु।
हामीहरूलाई चाहिँ यहाँ धेरै दबाबमा राखेको छ। हामी मात्र होइन, हामीभन्दा अरू पनि धेरै हुनुहुन्छ उद्धारको लागि। उनीहरूलाई कसैलाई डर देखाएको छ, कसैलाई टर्निमेन्ट हानेको छ, कसैलाई पैसा चाहिन्छ भनेको छ। यही भनेर जम्मै डरले ड्युटी जान बाध्य भएको छन्। सबैजनालाई उद्धार गरिदिनु पर्यो।